थियो। हाम्रा यी 6 जना शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्न सकिन्थ्यो, तर हाम्रो नेतृत्व, हाम्रा सङ्घ संस्थाहरूले त्यो खालको पहल कदमी नगर्दाखेरि हामी त्यहाँ चुकेका छौँ। त्यो प्रति एकदम म खेद प्रकट गर्छु, भर्सना गर्छु। म आफै पनि त्यसको दोषी छु, म त्यसको दोषी म हुँ, मेरो पनि केही अंश छ त्यसमा भन्ने कुरामा म गर्छु। तर मैले त्यो कुरामा ध्यान आकर्षण गराएको थिएँ। शहीद घोषणा गरिनुपर्छ राज्यमा, यसको पूर्ण हामीले बायोग्राफी र त्यसका जति पनि डेटाहरू हुन्छ हामीले त्यसको सबुत प्रमाण सहित गरेर राज्यलाई त्यो खालको चुनौती दिएर उहाँहरूको शहीद घोषणा गर्ने खालको हामीले त्यो बनाउनुपर्छ भन्ने खालको मैले भनेकै पनि थिएँ। तर हामीले त्यो खालको भूमिका निर्वाह गर्न सकेनौँ। हाम्रो किराँत धर्म सम्बद्ध नेतृत्वहरूले त्यो खालको भूमिका निर्वाह गर्न नसक्दा आज हामी चुकेका छौँ। हाम्रो किराँत धर्म सम्बद्ध हामीले शहीद घोषणा भनेर गर्वका साथ छाती फुलाएर त्यो खालको हामीले घोषणा गर्न पनि सकिरहेका छैनौँ। आज हामीले एकाध दोकात यस्तै कार्यक्रम राखेर शहीद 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 भनिरहेका छौँ, होइन? आज सम्झनामा उहाँको सम्झना शतवार्षिकी उसमा गरौँ न भनेर कम्तीमा आउने यो पुस्ताले को हो छत्र साउदेन, को हो कीर्तिमान एवाई राई, को हो नरप्रसाद लिङ्देन, को हो नरध्वज लाउती, को हो टेकबहादुर अन्छङपो भन्ने चिनाउनलाई पनि कम्तीमा यो आउने पुस्ताले चिनुन् बुझुन्, कम्ती उनीहरूको प्रोफाइल बायोग्राफी के हो, आज किन उनीहरूको सम्झनामा यो खेलकुद भइरहेको छ भन्नलाई पनि हामीले यो इतिहास कायम राख्नलाई पनि आज हामीले सल्लाह गऱ्यौँ। हाम्रो यो प्रस्तावक हाम्रो मनकुमार आङमुजीले त्यो प्रस्ताव ल्याउँदाखेरि ओके छ भनेर आज हामीले यो सार्वजनिक खेलकुद उहाँहरूको सम्झनामा, शहीदहरूको सम्झनामा गरौँ न भनेर यो कार्यक्रम ल्यायौँ। हामीले धेरै कार्यक्रम ल्याउन खोजेका थियौँ। छत्र साउदेनको बारेमा जति जो शहीद परिवारहरू छ, शहीदहरू राहत दिने, उहाँहरूलाई कम्ती आत्मसम्मान गराउने, शहीदहरूको नाममा कम्ती एउटा स्मारक, शहीद स्मारक बनाऊ, कम्ती उहाँहरूको अर्धकदको शालिगहरू निर्माण गरौँ, ठाउँ ठाउँमा त्यो पार्कहरू बनाउँ भनेर हामीले भ्यू अफ ड्राफ्ट कोरेकै हो। तर दुर्भाग्य हामीले त्यो गर्न सकिरहेका छैनौँ, गर्न सकेनौँ। जसले बलिदान दियो, दान भन्नेमा मान्छेले ज्यान दिनुभन्दा ठुलो दानहरू केही पनि हुँदैन। तर त्यस्तो दान दिने, बलिदान गर्ने साधक, वीरगति प्राप्त गर्ने हाम्रा साथीहरूलाई अथवा व्यक्तित्वहरूलाई हामीले त्यो सम्मान गर्न नसक्दा साँच्चै दुखेको छ, साँच्चै हामी निरीह भएका छौँ। हामीलाई कता कता लाज लाग्छ, शरम लाग्छ क्या आज। अब हामीले केही गरौँ, म प्रस्ताव, हामी आज नालीफुवाको सिङ्गो तन्नेरी पुस्ताहरू छौँ, अगाडिका संस्थापन सदस्य, अहिले आउँदै गरेको नयाँ छैटौँ महाधिवेशनबाट आउने हाम्रो तन्नेरी पुस्ताहरू छन्। अब केही गरौँ, शहीदहरूको सम्मानमा गरौँ, एउटा शहीद स्मारकहरू बनाउँ, उहाँहरूको सम्झनामा केही गरौँ, म यो प्रस्ताव गर्छु। मैले अघि हाम्रो अध्यक्ष नयाँ नालीफुवामा अहिले छैटौँ सम्मेलनबाट आउनुभएका शङ्कर केरुङ भाइलाई पनि मैले भनेको छु, गरौँ, हामीले के साथ सपोर्ट गर्नुपर्छ गरौँ। धेरै कुरा के अरे यहाँ हामीले निर्माण गर्नु छ, साथै सामाजिक रूपान्तरण गर्नु छ, धेरै केही कुराहरू बिग्रेका छ, केही लथालिङ्ग भएको छ, यसलाई पूर्ण अब यो लिगमा ल्याउँ, ट्र्याकमा ल्याउँ, सङ्गठनलाई एकदम शक्तिशाली बनाउँ। सबै हाम्रा जति पनि योगदान गर्ने, अतुलनीय योगदान गर्ने त्यस्ता व्यक्तित्वहरूलाई सम्मान गरौँ, उनीहरूलाई कम्तीमा मुक्ति मोक्ष प्राप्त गर्ने कामहरू गरौँ भनेर मैले आग्रह गरेको पनि छु। र अब उपरान्त हामीले यसलाई एउटा वार्षिक आयोजनाको रूपमा क्यालेन्डरमा राखेर यो कार्यक्रमलाई पनि अगाडि बढ्दै लैजाउँ भन्ने पनि म सबैमा आग्रह गर्छु, जानकारी गराउँछु र यो ध्यान आकर्षण पनि गराउँछु। यो सबै तपाईँ हाम्रो एउटा बलिदान दिने व्यक्तित्वहरूको नाममा आउने यो पुस्ताहरूलाई हामीले यसरी सहभागी गराउँदै लग्यौँ भने कम्तीमा उहाँहरूको आत्मसम्मानले पनि कम्तीमा थोरै भए पनि राहत पाएको, थोरै भए पनि उहाँहरूलाई आत्मसन्तुष्टि भएको, कम्तीमा उहाँहरूको आत्मामा त्यस्तो राहत होला भन्ने पनि हामीले आशा जगाउँ, त्यो आशाको दियो बालौँ भन्ने मलाई लागेको छ। र जुन आज हामीले छत्र साउदेनको यो स्मृति दिवसको शतवार्षिकी मनाउँदै गर्दा जो हामी सम्पूर्ण शहीदहरूलाई फोटो राखेर उहाँहरूको हार्दिक सम्मानार्थ हामीले जुन श्रद्धा अभिव्यक्त गरेका छौँ र यो समान रूपले शहीदहरूको सम्झनामा भनेर जुन आज हामीले खेलकुद आयोजना गरेका छौँ, त्यो प्रति हाम्रो आयोजक जुन समितिले काम गर्नुभएको छ सबै टिमलाई म एकदम हार्दिक आभार गर्दछु, नमन गर्दछु। र जो खेलकुदमा सहभागी भएर जुन जुन खेलकुद प्रेमी खेलाडी भाइ बहिनीहरू साथीहरू आइदिनु भएको छ, सम्पूर्ण टिमलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ, नुगेन व्यक्त गर्दछौँ। होइन, हार्न जित्न आफ्नो ठाउँमा छ, खेल जित्ने र हार्ने नै योजना ल्याउन सक्छ। राम्रो राम्रो कार्यक्रमहरू ल्याएर सबैलाई एउटा राहत दिने उहाँहरूको नाममा सम्झनामा थुप्रै सेवामूलक कामहरू, सामाजिक सेवाहरू गर्न सक्छ। उहाँहरूको नाममा राखेको प्रतिष्ठानले त्यो सबै कामहरू गर्न सक्छ। हामीले यो सबै योजनाहरू ल्याएको थियौँ विगतमा, तर के के हुँदाखेरि यो सबै पेन्डिङमा रहँदै गयो होइन। छत्र साउदेन जीकोमा त हामीले धेरै कामहरू गरेका थियौँ। छत्र साउदेन स्मृति पुस्तकालय थियो होइन, छत्र साउदेन प्रतिभा पुरस्कार थियो, स्मृति प्रतिभा पुरस्कार चार चारजना व्यक्तित्वले पाउनुहुन्थ्यो त्यतिखेर प्रतिभाहरूले होइन, पत्रकारिता, गायन क्षेत्रकाहरूले, नृत्य क्षेत्रकाहरूले होइन, हरेक विधाका साथीहरूले उहाँको नाममा सम्मान पाउनुहुन्थ्यो। त्यो कार्यक्रमहरू हामीले लिएका थियौँ, धेरै कार्यक्रमहरू ल्याएका थियौँ छत्र साउदेनको नाममा, तर आज ती सबै पेन्डिङमा छन्। अब यसलाई बिउताउनु पर्छ, यसलाई पुनः लिङ्कमा लिएर चलाउनु पर्छ भनेर मैले ध्यान आकर्षण गरेको छु। अहिलेका नयाँ आउने छैटौँ महासम्मेलनबाट आउने पुस्तालाई, नालीफाका पुस्ताका नेतृत्वहरूलाई मैले अघि ध्यान आकर्षण गराएको छ। हामीले गर्ने सहयोगहरू छँदैछ र अन्य यो शहीदहरूको नाममा सबैले हामीले के के गर्न सकिन्छ त्यो पनि गरेर लैजाउँ भन्ने म आग्रह गर्छु। र विशेष बाहुन संस्था तरेवा म सिङ्गो माङ्गेना सेवा समितिको पनि ध्यान आकर्षण गराउँछु।
भर्खर 15-16 दिन हुँदैछ।
हाम्रा शहीदहरूप्रति केही गरेर के गर्न सकिन्छ सबैको लोला मिलाएर गर्न सकौँ, उहाँहरूको कम्तीमा आत्मसम्मान गर्न सकौँ। परिवार भएको एउटा जुन पीडा छ त्यो पीडामा हामीले कम्तीमा मलम दल्ने सहानुभूतिको एउटा संवेदनाहरू बाँड्ने, घोप्ट्याउने काम गरौँ उहाँको सम्मानमा। त्यसले मात्रै हामीलाई कम्तीमा हामीले गरेको कार्ययोजनाले, हामीले गरेको संस्थाले गरेको गतिविधिमा, संस्थाले पुर्याएको ठोस योगदानको सही मूल्याङ्कन गर्यो भन्ने कुरामा उहाँहरूले पनि त्यो राहत महसुस गरून्, आत्मसम्मान प्रकट गरून् भन्नेमा म ध्यान आकर्षण गराउँदै आजको यो पनि तुलना गर्दछु। खेलकुदमा सहभागी सम्पूर्ण टिमलाई हार्ने जित्ने सबै अघि भने शुभकामना बधाई पनि तुलना गर्दै आजको कामना गर्दै म भारी शुभकामना हामी सबैको राम्रो हुन सकोस्, शहीद परिवारहरूप्रति र शहीदप्रति पुनः सेवाहरू।